अपनाउनुहोस् केही यस्ता कुराहरू जसले तपाईलाई अवश्य सफल बनाउनेछ। दर्शकवृन्द, जीवनमा उतार चढाव आइरहन्छ। जसको दिमाग स्वस्थ हुन्छ उसले यस्ता उतार चढावलाई सहजै स्वीकार्छ। दिमागलाई स्वस्थ राख्नका लागि आफूसँग रहेका सामान्य अस्वस्थ व्यवहार पन्छाउनुपर्छ। आफ्नो व्यवहार, भावना र विचार नियन्त्रण गर्न सकियो भने सफलता नजिकिँदै जान्छ। नम्बर 1 मा छ गल्ती महसुस गर्ने, तनाव नलिने। गल्ती कसले गर्दैन र? जानेर पो गर्नु हुँदैन। नजानेर हुने गल्तीका लागि धेरै मान्छेहरू पछुताउँछन्, तर यो बानी राम्रो होइन। एकचोटि भएको गल्तीलाई सम्झिरहँदा दिमागको क्षय हुन्छ। त्यसैले गल्ती नदोहोर्याउनेमा प्रतिबद्ध भएर पुराना गल्तीमा नअल्झिने सोच बनाउनुपर्छ। त्यसैगरी नम्बर 2 मा छ अर्काको नजरबाट आफूलाई नहेर्ने। धेरै मान्छेले जिन्दगीमा दोहोर्याउने गल्ती हो यो। अरूले राम्रो भन्दा मक्ख पर्ने र नराम्रो भनेपछि खिस्रिक्क हुने प्रायको बानी हुन्छ। यही गल्तीले मान्छेलाई निरन्तर पछारिरहेको हुन्छ। सधैँ अरूले हौसला प्रदान गर्दैनन् र सबै आफ्ना अनुकूल हुँदैनन्। अरूको नजरमा आफूलाई सही नदेखेकै अवस्थामा आफू गलत नहुन पनि सकिन्छ। त्यसैले सही सुझावलाई ग्रहण गर्ने तर उनीहरूको नजरिया अनुसार आफूलाई मूल्याङ्कन नगर्ने बानीले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसैगरी दर्शकवृन्द, अर्को के छ भन्दाखेरि नम्बर 3 मा परिवर्तनसँग नडराउने। मान्छे ठिकठाक अवस्थामा छ भने ऊ परिवर्तनदेखि डराउँछ, यथास्थितिमै रमाउने वातावरण सिर्जना गर्न थाल्छ, जसले गर्दा दिमागमा नयाँ सोच सिर्जना नै हुँदैन। यो दुनियाँमा तेज बुद्धि भएका मध्येमा परेका छन्। सफलताको माथिल्लो सिँढीमा उनीहरू नै पुगिरहेका हुन्छन्। मान्छेको दिमाग परिवर्तनलाई सदा स्वागत गर्छ, तर समयसँगै आफूलाई बदल्न चाहन्छ। हामी यथास्थितिमा राख्न खोज्छौँ, जसले गर्दा बुद्धिको विकासमा असर पुर्याउँछ। परिवर्तनसँग डराएर होइन, डटेर सामना गर्ने विचारले दिमाग बढाउँछ। त्यसैगरी नम्बर 4 मा छ कि एक्लोपन महसुस नगर्ने। धेरै मान्छे अधिकांश समय साथीसँग कटाउन रुचाउँछन्। यो दिमाग क्षय गर्ने सबैभन्दा ठुलो कारण हो, किनकि साथीहरूमाझ दिमागले नयाँ कुरा सोच्ने र एकोहोरिने अवसर पाउँदैन। बिस्तारै त्यसरी सोच्ने ग्रन्थि बन्द हुँदै जान्छ। गहन कुरा सोच्न खोज्दा समेत एकाग्र हुन सकिँदैन। त्यसैले एक्लोपनसँग डराउने होइन, त्यसको सदुपयोग गर्ने बानी बसाल्नुपर्छ। आफ्नो खुसीका लागि साथीमा निर्भर नभई एक्लै रमाउनु पनि सफलताको कारक बन्न सक्छ। त्यसरी रहँदा नयाँ सोच आउने सम्भावना धेरै हुन्छ। दर्शकवृन्द, त्यसै गरी अर्को छ कि अर्काको सफलतामा रमाउने सामूहिक रोगी हो। अर्काको प्रगतिमा जल्ने, आफ्नो सफलभन्दा अर्काको सफलतामा रम्ने बानीले अन्ततः दिमागले त्यही रूपमा बदलिन्छ। दर्शकवृन्द, नकारात्मक कुरालाई महत्त्व दिने ग्रन्थि दिमागबाट चाँडो निस्किन थाल्छन्। अन्तमा गएर आफ्नो सफलताका लागि भन्दा अर्काको सफलताका लागि दिमाग चल्छ। आफू अघि बढ्ने समय अर्काको खुट्टा तान्न खर्चिँदै कहिले सफलता हासिल गर्न सकिँदैन। त्यसैगरी दर्शकवृन्द, नम्बर 6 र अन्त्यमा रहेको के रहेको छ भन्दाखेरि अरूसँग तुलना नगर्ने। आफ्नो तुलना अर्को कोहीसँग गर्नु हुँदैन, किनकि जन्मिने वातावरण, समय र अवस्था नै फरक भएपछि कुनै कुरामा समानता हुने सम्भावनै हुँदैन। आफूलाई अरूसँग दाँच्ने बानीले कहिले बुद्धिको विकास हुन दिँदैन। आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइले अन्ततः फरक बनाएरै छाड्छ। अरूसँग तुलना गर्दा कि त आफू कमजोर भएको महसुस हुन्छ कि त बलियो। दुईटै दिमागलाई नयाँ तरिकाले उपयोग गर्ने प्रक्रियाका बाधक तत्त्व हुन्। आफूसँग भएको कुरालाई उच्चतम प्रयोगका लागि सोच्ने बानीका कारण दिमागमा सदा विकल्प ठम्म्याउनेतिर अघि बढ्छ।